4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनुवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। निजामती कर्मचारीप्रति प्रधानमन्त्री दाहाल असन्तुष्ट, नतिजा सूचक सहितको कार्य सम्पादन गर्न निर्देशन। प्रदेशलाई सही बाटोबाट अघि बढाउन आवश्यक रहेको गृहमन्त्री लामिछानेको भनाई, व्यवस्थाले परिकल्पना गरेको संघीयताको मर्मलाई अँगाल्न नसकेको गुनासो। गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको टी स्टेट प्रालीका सञ्चालक गिरीको भनाई, निजी सम्पत्तिमा विभिन्न प्रकारको अफवाह फैलाएको दावी। दिगो भविष्यका लागि अन्तर्सांस्कृतिक संवाद महत्त्वपूर्ण हुने युनेस्को भनाई, एकअर्कालाई बुझ्ने, सहयोग गर्ने र विश्वास विकास गर्नुपर्नेमा जोड। र क्यानको नेतृत्वमाथि छानबिन गर्न आयोग गठन गर्न एमाले नेता आचार्यको माग, आर्थिक अनियमितता भएको भन्दै गठन गर्न आवश्यक रहेको जिकिर। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्र सेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा आज आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रधानमन्त्री प्रचण्डले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्रीले चालु आर्थिक वर्षको बाँकी कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न र आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा आवश्यक पूर्व तयारीका कामहरू समयमै सम्पादन गर्न निर्देशन समेत दिनुभयो। तोकिएको समयमा निर्धारित लक्ष्य अनुरूपको नतिजा हासिल गर्न कर्मचारी वर्गको क्रियाशीलता आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यरत तह अनुसार कर्मचारीहरूको क्षमता विकास गर्नुका साथै उत्प्रेरणा तथा मनोबल बढाउँदै लगिने बताउनुभयो। मन्त्री परिषदको कार्यालय र मातहत निकायहरूको कार्य सम्पादन स्तर, नतिजा र गुणस्तरलाई राष्ट्रिय मानकको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता औँल्याउँदै उहाँले मुलुकको कार्यकारी मुख्यालयको समग्र छवि र प्रगतिमा सरकारको कार्य सम्पादन स्तर प्रतिबिम्बित हुने भएकाले त्यस विषयमा ध्यान दिनुपर्ने बताउनुभयो। प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरी काम गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले योजना तथा कार्यक्रमहरू समयमा कार्यान्वयन गर्न र प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरी समयमा सूचना प्राप्ति, सूचनाको गहन विश्लेषण र समस्या समाधानका लागि आवश्यक सकारात्मक हस्तक्षेप गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनालाई सही बाटोबाट अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। आज नेपाल समाजवादी पार्टीको स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
प्रदेश संरचनालाई
उहाँले प्रदेश तेस्रो तहका नेताहरूलाई राख्ने स्थल बनेको बताउनुभयो। उहाँले व्यवस्थाले परिकल्पना गरेको संघीयताको मर्मलाई अँगाल्न नसकेको बताउनुभयो। उहाँले तेस्रो तहका नेताहरूलाई राख्ने ठाउँ प्रदेश बनेको बताउनुभयो। अहिले भएको प्रदेशले संविधान र संघीयतालाई बोक्न नसकेको बताउनुभयो।
प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ।
ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ, तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन।
गृहमन्त्री लामिछानेले सबैलाई जोगाउँदा देश व्यवस्था र संविधान नजोगिने अवस्थामा पुगेको बताउनुभयो। उहाँले मिलेर जाउँ भन्ने चक्करमा आफू 3 महिना नलागेको भए गत निर्वाचनमा 20 सिट बढी जित्ने दावी गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अदालतप्रति नागरिकको भरोसा वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कानून संघीय मामिला मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अदालतप्रति नागरिकको भरोसा कमजोर हुँदा डेमोक्रेसीप्रतिको भरोसा कमजोर हुने अवस्था सृजना भएको बताउनुभयो। प्रमुख सचेतक बर्तौलाले अदालतप्रतिको भरोसा जोगाउने भनेको न्याय सम्पादनमा प्रभावकारिता, निष्पक्षता र स्वच्छता एवं छिटो न्याय सम्पादन भएको बताउनुभयो। उहाँले ढिलो न्याय नपाउनु भनेको न्याय नपाउनु सरह भएको धारणा राख्नुभयो। उहाँले सर्वोच्च अदालतमा असाध्यै डरलाग्दो रूपमा मुद्दाको चाप रहेको बताउनुभयो। उहाँले विक्रम सम्वत 2080 असार मसान्तसम्मको तथ्याङ्क अनुसार 42,014 मुद्दा दर्ता, अघिल्लो पटकका जिम्मेवारी सारिएका 30,634 र यो वर्ष दर्ता भएको 11,380 मुद्दा रहेको बताउनुभयो। उहाँले 42,014 मुद्दा मध्ये 13,273 मुद्दा पछ्यौट भएको र पछ्यौट हुन बाँकी मुद्दा 28,741 मुद्दाको लगतभित्र 5 वर्षभन्दा अगाडिका 4,160 बढी मुद्दाहरू रहेको बताउनुभयो। उहाँले यति लामो समयदेखि ठूलो मुद्दाको चाप रहिरहँदा नागरिकले न्यायको अनुभूति गर्न नसक्ने बताउनुभयो। उहाँले न्याय सम्पादनमा प्रभावकारी ढङ्गमा अगाडि बढाउनुको लागि सर्वोच्च अदालतले 2061 सालदेखि न्यायालयभित्र बनेको स्ट्राटेजिक योजनालाई सरकारले कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले न्यायालय असक्षम भएर मुद्दाको चाप लागेको नभई आवश्यक स्रोत साधनको व्यवस्थापन, जनशक्ति व्यवस्थापनका कारण भएको दावी गर्नुभयो। उहाँले सरकारले सर्वोच्चमा खाली रहेका 4 जना न्यायाधीश तत्काल नियुक्ति गर्न आवश्यक रहेको बताउनुभयो।
जब परिपक्व भएको छ, अब काम गर्छु भन्ने एउटा विश्वास दिलाएर अगाडि बढ्ने आधारहरू निर्माण हुन्छ। सरकारले बजेट ल्याएको छ, नीति तथा कार्यक्रममा हामीले छलफल गर्न पाएनौँ। तथापि पनि आजको अर्थतन्त्रका चुनौतीहरूलाई निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्ने गरी कतिपय योजनाहरू आएका छन्। बजेटले केही सम्बोधन गर्न खोजेको छ, तथापि पनि केही बजेटमाथिका चापले गर्दा कतिपय आवश्यकता परिपूर्ति गर्ने गरी सिङ्गो देशको जे चाहना आवश्यकता छ त्यो पूर्ति गर्ने गरी बजेटले अझ धेरै काम त गर्नुपर्छ, यो एउटा पाटो छ। त्यसकारण अब सरकार बल्ल अगाडि बढ्नका लागि सरकारले बल्ल एक्सलेटर दाब्ने अवस्थामा पुगेको छ। त्यसो हुँदाखेरि 100 दिन सरकारले नराम्रो गरेन, 100 दिन अङ्क दिँदाखेरि अनुत्तीर्ण भएको अवस्था छैन, डिस्टिङसन दिइहाल्न पर्ने अवस्था पनि अहिले रहेन। त्यो पथमा सरकार पुगेको छ, नागरिकको विश्वास जितेको छ, अर्थतन्त्रलाई बिग्रदो गतिबाट ट्र्याकमा ल्याउने ठाउँमा पुर्याएको छ, शान्ति सुरक्षालाई कायम गर्ने पथमा सरकार अगाडि बढिरहेको छ। सरकारको तहबाट जे स्रोत साधन छ यसको सीमितताका बिचबाट पनि अधिकतम डेलिभरी गर्ने प्रयत्नहरू गर्न खोजेको देखिन्छ। तर अब सरकारले आफ्नो गति बढाउनुपर्छ, अब गियर बदल्नुपर्छ, अब एकबाट न्युट्रलमा थियो, अब 1 2 हुँदै अगाडि बढाउनुपर्छ। अहिलेको गतिले अब पुग्दैन। नागरिकको केही अपेक्षाहरू छन्, युवाहरूमा ठुला चाहिँ बेरोजगारीको समस्याहरू छन्, कृषिमा समस्याहरू छन्। यी सबै देखेका समस्या समाधान गर्ने सामर्थ्यका साथ सरकारले काम गर्नुपर्छ। अहिलेसम्मको 100 दिनको मूल्याङ्कन गर्दाखेरि प्रश्न लगाउने गरी नकारात्मक टिप्पणी लगाउने गरेको अवस्था छैन।
उहाँले सबै मुद्दा सर्वोच्चमा आउने वातावरणलाई कम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अदालतको फैसला कार्यान्वयनको पक्ष पनि डरलाग्दो अवस्थामा रहेको भन्दै सुधार गर्न जरुरी रहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रम सम्बन्धी समस्या समाधान गर्न तथा सामाजिक न्याय प्रवर्धनमा नेपाल प्रतिबद्ध रहेको बताउनु भएको छ। जेनेभामा आयोजित 112 अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन गर्ने क्रममा मन्त्री अर्यालले श्रमिकलाई मर्यादित कार्यमा लगाउने कार्यसूची कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री अर्यालले श्रम सम्बन्धी ऐन कानूनको कार्यान्वयन तथा सुधारका साथै त्यस क्रममा प्राप्त अनुभव उपलब्धिबारे जानकारी दिएको जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संगठनहरूका लागि नेपालको स्थायी नियोगले जनाएको छ। मन्त्री अर्यालले हिजो मलेसियाका मानव संसाधन मन्त्री ची केओङ सिमसँग भेटवार्ता गर्नुभएको थियो। उहाँहरूबीच नेपाली आप्रवासी कामदारका लागि सुरक्षित कामको वातावरण निर्माण र कामदारको सिप अभिवृद्धिमा सहयोग सुदृढ गर्ने विषयमा छलफल भएको जनाएको छ। त्यस्तै मन्त्री अर्याल र कतारका श्रम मन्त्री अली समेख अल मारीबीच पनि हिजो भेटवार्ता भएको थियो। दुवै मन्त्रीले नेपाली कामदारको समस्या समाधान र कामको अवस्था सुधार गर्न द्विपक्षीय सहयोगलाई सुदृढ बनाउने उपायबारे छलफल गरेको उक्त नियोगले जनाएको छ। यस्तै आज मन्त्री अर्याल सम्मेलनमा सहभागी हुने राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको प्रतिनिधि मण्डलमा सामेल हुने बताइएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनसरकारका विभिन्न विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले जनसरकारका महत्त्वपूर्ण विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभा सदस्य मनबहादुर गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म पनि अन्तर्राष्ट्रिय विमान उडान हुन नसक्नुको कारण के हो भनी प्रश्न गर्नुभयो। उहाँले सो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौलाले सरकारी अस्पतालमा अपरेसन गर्नका लागि महिनौसम्म कुर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले समयमै उपचार गर्नका लागि अस्पतालहरूको क्षमता अभिवृद्धि र जनशक्ति व्यवस्थापनको लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य मेनुका कुमारी पोखरेलले सेना प्रहरीहरू हिंसाको घटनामा संलग्न रहने गरेका भन्दै उनीहरूलाई तालिम दिँदा नै मनोविमर्श पनि दिनुपर्ने बताउनुभयो। त्यस्तै विद्यालयको पाठ्यक्रमबाट नै मनोविमर्श दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सरकारी नुन खाँदा खाँदै विदेशीको नागरिकता लिएका कर्मचारीहरू रहेका भन्दै उनीहरूलाई चिन्न पाउनुपर्ने बताउनुभयो। उहाँले त्यस्ता कर्मचारीहरूलाई कारवाही गरेर संसदलाई जानकारी गराउन माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले सरकारले 11 जना राजदूतलाई बिना कारण फिर्ता बोलाउनु कूटनीतिक असक्षमता भएको बताउनुभयो। उहाँले राजदूतहरू संसदीय सुनवाई समितिमा सुनवाई र अनुमोदन भएपछि मात्रै नियुक्त हुने गरेका भन्दै यसरी फिर्ता बोलाएको कुरा समितिलाई समेत ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य रामकृष्ण यादवले सरकारले राजदूत फिर्ता गर्नाले कूटनीतिक क्षेत्रमा अस्थिरता निम्तिएको भन्दै सरकारले संसदमा जवाफ दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य रामनाथ अधिकारीले मन्त्रीहरू बजेट विनियोजन गर्दा आफ्नो वडा, पालिका र जिल्लाभन्दा माथि उठ्न नसकेका बताउनुभयो। प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणको सम्बन्धमा संसदलाई जानकारी दिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा प्रोटोकल बाहिरिएको मान्छे समेत उपस्थित रहेको भन्दै यसबारे पनि जवाफ माग गर्नुभयो। प्रतिनिधि सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रका विकास निर्माणको काममा ढिलाइ भइरहेको सम्बन्धमा पनि सरकारको ध्यान आकर्षण गराएका थिए। झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेट प्रालीका सञ्चालक छत्र गिरीले गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको बताउनु भएको छ। आज झापाको बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै गिरिबन्धुका सञ्चालक गिरीले आफ्नो वा आफ्ना परिवारको स्वामित्वमा भएको गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको बताउनु भएको हो। उहाँले पत्रकारहरू सामु गिरिबन्धु टी स्टेट आफ्ना बाबुबाजेले आर्जेको सम्पत्ति भएको र त्यो सम्पत्ति राज्यको नभएको बताउनुभयो। उहाँले आफ्नो निजी सम्पत्तिमा विभिन्न प्रकारको अफवाह फैलाएको दावी गर्नुभयो।
नभइन्जेलसम्म गिरिबन्धुकै चर्चामा आइराखेका छन्।
खाना खान बस्दाखेरि पनि गिरिबन्धु टी स्टेट, सुत्दाखेरि पनि गिरिबन्धु टी स्टेट, उठ्दाखेरि पनि गिरिबन्धु। अब यो गिरिबन्धु टी स्टेट त एउटा हाउगोजी जस्तो चाहिँ नै भएको मैले महसुस गरेँ। र यस सन्दर्भमा विभिन्न मिडियाहरूबाट आएका कुराहरू, विभिन्न तहबाट आएका कुरा, विभिन्न व्यक्तिहरूबाट आएका इस्युहरू, इभन राजनीतिक दलबाट आएका कुराहरू पनि सुन्नमा आयो। त्यही इस्युलाई लिएर चाहिँ नि मैले मेरो परिवारको तर्फबाट र यस डिस्ट्रिक्टको तर्फबाट मैले चाहिँ नि यसलाई क्लियरिफाई, जस्टिफाई गर्नुपर्छ भन्ने उद्देश्यले मैले आज यो पत्रकार भेटघाट कार्यक्रम राखेको हो। र मैले साथीहरूलाई चाहिँ नि निमन्त्रण गरेको छु। चाहिँ गिरिबन्धु नै नभइकन सदन पनि नचल्ने भयो, गिरिबन्धु नभइकन चाहिँ एउटा पार्टी पनि नचल्ने भयो, गिरिबन्धुको इस्यु नहुँदा एउटा घर पनि नचल्ने भयो, कस्तो अवस्था आयो गिरिबन्धुको भन्ने इस्युलाई चाहिँ धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भन्ने पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो। भूमि सम्बन्धी ऐन 2021 मिति 2021 8/21 मा लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिघा, अब यसमा चाहिँ जग्गा बिघा भन्नलाई चाहिँ नि हामीले चाहिँ नि हदबन्दी छुट लिँदाखेरि चाहिँ नि 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ नि हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ नि 390 बिघा जमिन चाहिँ नि यस कम्पनीले किनेको छ। 3 नम्बर, भूमि सम्बन्धी ऐनको 21 लागू हुनु अगावै ती जग्गामा चिया लगाउन सुरु गरेको थियो। नेपालमा यो नयाँ सोच आएको थियो। यति बेला नेपालमा चाहिँ चिया भन्ने कुरो त्यति बेला भन्ने इलाममा मात्रै चाहिँ पाइएको थियो। सोही ऐनको दफा 12 मा कृषि शिक्षा समेतका लागि तोकिएको शर्त अनुसार हदबन्दी लागू नहुने अवस्था पनि गरियो। त्यो तत्कालीन कानुनले गरेको व्यवस्था हो। भूमि सम्बन्धी ऐनको दफा 15 मा के लेखिएको छ भने हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्ने व्यवस्था गरिएको छ। तर त्यस्तो हदबन्दीभन्दा बढी जग्गा प्राप्त गर्दा सरकारले दफा 19 बमोजिम जग्गा धनीलाई चाहिँ क्षतिपूर्ति दिने व्यवस्था पनि गर्नुपर्नेछ र गरियो पनि। त्यति बेला पनि के गरेको थियो भने राज्यले सरकारले चाहिँ नि हदबन्दी भएको जग्गा त्यो अवस्थामा पनि क्षतिपूर्ति दिएर चाहिँ राज्यले लिएको छ। भनेपछि यो नितान्त त कम्पनी भनेको त के हुन्छ भने निजी कम्पनी हो, यो चाहिँ राज्यको सम्पत्ति हुन सक्दैन, यो व्यक्तिकै हो। हाम्रो जस्ता हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्दा क्षतिपूर्ति दिनुपर्छ भन्ने अघि मैले भनिसकेको थिएँ। हाम्रो चिया बगान, मैले यो हाम्रो हाम्रो भन्न किन गइराखेको छु भने धेरैतिर चाहिँ नि यो राज्यकै सम्पत्ति, यो सरकारकै सम्पत्ति, यो गिरीहरूको सम्पत्ति भन्ने के अरे यो जनमानसमा चाहिँ आवाज उठेको हुनाले मैले चाहिँ हाम्रो भनेर यहाँहरूलाई चाहिँ किन पुष्टि गर्दैछु भने यहाँहरूले पनि यो हाम्रो नै भन्ने के अरे सिद्धान्तलाई लिएर चाहिँ हामीलाई पनि भरे चाहिँ क्वेसन गर्नुहुन्छ भन्ने हिसाब के अरे हिसाब होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु।
2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुनु अघि नै गिरिबन्धुले चिया खेती विस्तार गरेको गिरीको भनाइ थियो। हदबन्दी छुटमा 500 बिघा जग्गा राख्ने अनुमति पाएकोमा अहिले गिरिबन्धुको नाममा 390 बिघा जग्गा रहेको उहाँको भनाइ छ। सर्वोच्च अदालतको हालै गरेको फैसलालाई पालना गर्दै निकास खोज्ने काम भइरहेको उहाँले बताउनुभयो। एकैपटक धेरै जग्गा पाउन गाह्रो हुने भएकाले विभिन्न व्यक्तिहरूसँगको सहकार्यमा जग्गाको कारोबार सुरु गरेको गिरीले स्वीकार गर्नुभयो। दीपक मल्होत्रा, विष्णुबहादुर राई लगायत व्यक्तिहरूसँग जग्गा विषयमा कारोबार भएको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले संविधानमा उल्लेख गरिए अनुरूप दलित समुदायको हक अधिकार सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद परियारले संविधानको धारा 40 ले दलित समुदायलाई विभिन्न हक अधिकार दिएको भए पनि त्यसको कार्यान्वयन गर्नमा सरकारले ध्यान नदिएको बताउनु भएको हो। उहाँले दलित समुदायको हक अधिकार सुनिश्चित गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले दलित समुदाय 45 लाखको हाराहारीमा रहेका र त्यसमध्ये 90% दलितहरू गरिबीको रेखामुनि रहेका भन्दै उनीहरूको पक्षमा सरकारले कुनै कार्यक्रम ल्याउन नसकेको बताउनुभयो। उहाँले छुवाछुत मुक्त राष्ट्र घोषणा भए पनि कार्यान्वयन हुन नसकेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले कांग्रेस सभापति शेरबहादुर देउवाको पत्नी आर्जु राणा मुछेको टिकापुर जग्गा घोटाला प्रकरणको छानबिन गर्न माग गर्नुभएको छ। प्रेस युनियन नेपालमा 12 महिना डेंगू संक्रमण देखिन थालेको स्वास्थ्य कर्मीहरूले जनाएका छन्। तर मनसुन सुरु भएसँगै डेंगूको प्रकोप बढ्ने भएकाले सतर्कता अपनाउन पनि विज्ञले सुझाएका छन्। विशेष गरी विज्ञहरूले तराई क्षेत्रमा बढी सचेत हुन समेत आग्रह गरेका छन्। एक रिपोर्ट।
सरकारी तथ्याङ्क अनुसार वर्षभर नै डेंगूको जोखिम रहेको उल्लेख गरेको छ, जसमध्ये मनसुनमा यसको जोखिम बढेको हुने बताइएको छ। वर्षातको समयमा एडिस एजिप्टाई नामक लामखुट्टेको प्रजनन अनुकूल वातावरण हुने भएकाले डेंगू फैलिने उच्च जोखिम रहने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखाले जनाएको छ। एक साता अघि मात्रै 68 जिल्लामा डेंगू संक्रमण देखिएको सो शाखाले जनाएको छ। हाल 71 जिल्लामा डेंगू संक्रमण देखिएको सरकारी तथ्याङ्कमा उल्लेख छ। 6 महिनाको अवधिमा 1130 जनामा डेंगू संक्रमण पुष्टि भएको सो शाखाको तथ्याङ्कमा उल्लेख गरेको छ। एडिस एजिप्टाई नामक लामखुट्टेले डेंगू लागेका व्यक्तिलाई टोकेर अर्को व्यक्तिलाई टोक्दा यो रोग सर्ने बताइएको छ। शाखाका अनुसार सन् 2023मा डेंगू संक्रमणको जोखिम 12 महिना देखिएको थियो। सन् 2024मा पनि हालसम्म डेंगूको संक्रमण नभएको कुनै महिना नरहेको शाखाको तथ्याङ्कमा देखाएको छ। यो वर्ष मनसुन सुरु भएसँगै डेंगू रोग लगायत विभिन्न रोगको संक्रमण फैलिने जोखिम उच्च रहेको चिकित्सकहरूले बताएका छन्। अब मनसुन सुरु भएसँगै डेंगू संक्रमितको संख्या बढ्ने चिकित्सकहरूले बताएका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले मनसुनमा विभिन्न रोगको संक्रमण देखिने र बर्खामा लाग्ने कीटजन्य रोगमा मुख्य गरी डेंगू र स्क्रब टाइफसले सताउन सक्ने बताउनुहुन्छ। गर्मी र बर्खामा मात्रै डेंगूको प्रकोप देखिने गरेकोमा पछिल्लो समय वर्षभर नै देखिएको समेत डाक्टर पुनले बताउनुभयो। यसो हुनुमा जलवायु परिवर्तन अनुसार लामखुट्टेले आफ्नो शरीरलाई वातावरण अनुकूल बनाएको चिकित्सकको भनाइरहेको छ। चिकित्सकहरूले डेंगू सरुवा रोग भएको भन्दै यसबाट बच्नका लागि विशेष सावधानी सबैले गर्नुपर्ने जनाएका छन्। एकातर्फ सबैजना यस रोगबाट बच्न आफ्नो वरिपरि भएका खाल्डा खुल्डी र पानी जम्ने स्थानलाई पुरेर लामखुट्टेले फूल पार्न नदिने, झाडी हटाउने कार्य आफैले गर्नुपर्नेमा पनि चिकित्सकहरूले सुझाव दिएका छन्। त्यसका अलावा सरकारले समेत बेलैमा रोग फैलिनबाट रोक्न विशेष पहल गर्नुपर्नेमा चिकित्सकहरूको सुझाव रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट समानुपातिक रूपमा वितरण गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा सहरी विकास मन्त्रालय, रक्षा मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन शीर्षकमा सुनसरीको एउटा निर्वाचन क्षेत्रमा मात्रै 93वटा योजना परेको उल्लेख गर्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले एउटै निर्वाचन क्षेत्रमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विभिन्न योजनाहरूको लागि बजेट विनियोजन गरेकोमा आपत्ति जनाउँदै आफूलाई सो बजेटको किताब नै च्यातेर फाल्न मन लागेको प्रतिक्रिया दिनुभयो। आफू सांसद भएको र संसदीय मर्यादाका कारण मात्रै सो किताब च्यात्न नसकेको स्पष्टीकरण पनि सांसद यादवले दिनुभयो। उहाँले मन्त्रालयको बजेटलाई मन्त्रीहरूले व्यक्तिगत सम्पत्ति जसरी विनियोजन गर्न नमिल्ने पनि पटक पटक दोहोर्याउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले संयुक्त राष्ट्रसङ्घको प्रस्तावद्वारा हालै स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय सभ्यताबीच संवाद दिवसको अवसरमा अन्तर्सांस्कृतिक संवाद दिगो भविष्यका लागि महत्त्वपूर्ण भएको बताएको छ। युनेस्को सामाजिक तथा मानव विज्ञानका सहायक महानिर्देशक गेब्रिएला रामोसले भिडियो सन्देश मार्फत उक्त टिप्पणी गर्नुभएको हो। उहाँले जलवायु परिवर्तन, महामारी, द्वन्द्व र बढ्दो सामाजिक र आर्थिक असमानता जस्ता विश्वव्यापी चुनौतीहरू विद्यमान रहेको भन्दै यी समस्या समाधानका आवश्यक पहल गर्नुपर्ने बताउनुभयो। अन्तर्सांस्कृतिक संवाद दिगो भविष्यको लागि महत्त्वपूर्ण रहेको र एक अर्कालाई बुझ्ने, सहयोग गर्ने र विश्वास विकास गर्ने माध्यम हुने पनि बताउनुभयो।
At the time when global challenges such as climate change, pandemic, conflict, and growing social and economic inequalities demand cooperative solutions, we also see record levels of xenophobia, racism, polarization eroding the social fabric of our societies. The digital transformation, with its promise to bring us closer together, risks also pushing us further apart. And trust in institutions may also be weakening. If we want to deliver on the Sustainable Development Goals and address these challenges, both inclusively and sustainably, we need to come together. Intercultural dialogue is key to the sustainable future. It is a means to understand each other, to cooperate and develop trust. It allows us to celebrate and leverage diversity and is a tool for peace and inclusion. Today, however, 1.5 billion people live in countries with low capacities for dialogue where global challenges are more prevalent. And this is according to a report that we developed in UNESCO that is, We Need to Talk. And for more than 75 years, intercultural understanding had been at the DNA of our institution and our mission to build peace in the minds of people. And in this light, we wholeheartedly welcome the adoption of the International Day for the Dialogue of Civilizations.
अन्तर्सांस्कृतिक संवादलाई चम्काउनको लागि सबै मिलेर काम गर्न आवश्यक रहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको शुक्रबारको बैठकले अन्तर्राष्ट्रिय सभ्यताबीच संवाद दिवस मनाउन चीनले प्रस्ताव गरेको प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। अब खेल समाचार। नेकपा एमालेका सांसद भीम प्रसाद आचार्यले आइसिसी टी20 प्रतियोगितामा आर्थिक अनियमितता भएको भन्दै छानबिनको लागि आयोग गठन गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद आचार्यले आइसिसी टी20 प्रतियोगितामा आर्थिक अनियमितता भएको समाचारहरू आएका भन्दै छानबिन गरी दोषीलाई कारवाही गर्न आयोग गठन गर्न माग गर्नुभएको हो। उहाँले क्यानको नेतृत्वबाट अनियमितता भएको कुरा आएकाले छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले सर्वोत्कृष्ट खेलाडी सन्दीप लामिछानेलाई 15 सदस्यीय खेलाडीको टोलीमा समावेश नगरेर नेपाललाई हराउने षड्यन्त्र गरिएको बताउनुभयो। उहाँले अनावश्यक मान्छेको नाम पनि टोलीमा राख्दा नेपालको प्रतिष्ठामा आघात पुगेको बताउनुभयो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निजामती कर्मचारीप्रति प्रधानमन्त्री दाहाल असन्तुष्ट, नतिजा सूचक सहितको कार्य सम्पादन गर्न निर्देशन। प्रदेशलाई सही बाटोबाट अघि बढाउन आवश्यक रहेको गृहमन्त्री लामिछानेको भनाई, व्यवस्थाले परिकल्पना गरेको संघीयताको मर्मलाई अँगाल्न नसकेको गुनासो। गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको टी स्टेट प्रालीका सञ्चालक गिरीको भनाई, निजी सम्पत्तिमा विभिन्न प्रकारको अफवाह फैलाएको दावी। दिगो भविष्यका लागि अन्तर्सांस्कृतिक संवाद महत्त्वपूर्ण हुने युनेस्को भनाई, एकअर्कालाई बुझ्ने, सहयोग गर्ने र विश्वास विकास गर्नुपर्नेमा जोड। र क्यानको नेतृत्वमाथि छानबिन गर्न आयोग गठन गर्न एमाले नेता आचार्यको माग, आर्थिक अनियमितता भएको भन्दै गठन गर्न आवश्यक रहेको जिकिर। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।